पश्चिम नेपालका 10खबर।
सुनमा लगाइएको 2% विलासित कर र बहुमूल्य पत्थर जडित गहनामा लगाइएको 13% भ्याट हटाउने माग गर्दै आन्दोलनमा रहेका बाँकेका सुनचाँदी व्यवसायीले आज मोटरसाइकल र्याली निकालेका छन्। बाँकेको कोहलपुर नगरपालिका 3 स्थित कोहलपुर बागेश्वरी इङ्ग्लिस मिडियम स्कुलमा अध्ययनरत 3 जना विद्यार्थी विद्यालयबाटै हराएका छन्। रोजगारीका लागि नेपालगञ्ज स्थित जमुना नाका भएर भारत छिर्ने नेपाली युवाको संख्या फेरि एकपटक बढ्दै गएको पाइएको छ। 7 दशकभन्दा लामो समयदेखि बर्दियाको राजापुर बजार क्षेत्रमा बसोबास गर्ने 304 घरधुरीले अहिलेसम्म पनि जग्गा धनी प्रमाण पूर्जा पाउन सकेका छैनन्। दाङमा निर्माण व्यवसायीको लापरवाहीका कारण 2 वर्षमा स्तर उन्नति गरिसक्नुपर्ने सडक 4 वर्ष बितिसक्दा करिब 35% मात्र सकिएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङले मुक्त कमलरीहरूलाई बङ्गुर पालनमा सहयोग गरेको छ। जाजरकोटमा च्याउ खाएर एकै घरका 3 बालबालिका बिरामी परेका छन्। कतिपय बासिन्दाले जाजरकोट सदरमुकाम खलङ्गा बजारमा मकै पोलेर बिहान बेलुकाको छाक जुटाउने गरेको पाइएको छ। र बाजुराको पूर्वी उत्तर क्षेत्रमा पर्ने हिमाली गाउँपालिका 6 धिमको झिनीका स्थानीयवासीले 60 वर्षपछि बल्ल खानेपानी खान पाएका छन्।